संविधान संशोधनको शर्तसहित सरकारमा सहभागी भएको संघीय समाजवादी पार्टीले सरकारको समर्थन फिर्ता लिएको छ। सरकारमा सहभागी हुँदा गरेका दुई बुँदे सहमति प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गर्न नचाहेको भन्दै पार्टी मंगलबार सरकारबाट बहिर्गमन भएको थियो। सरकार छाडेको भोलिपल्ट बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेताहरूले पहिचानमा आधारित संघीयता, शासकीय स्वरूप, नागरिकताको विषय र महिलाहरूमाथिको विभेद लगायतका विषयमा संविधान संशोधनको अडान कायमै रहेको बताएका छन्।
पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार त्यसअनुसार छैन, एउटा यो मुद्दा हो। अर्को अहिलेको शासकीय स्वरूप, धेरै शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक भनेका छौँ हामीले। त्यस अतिरिक्त नागरिकताको विषय छ, महिलाको चाहिँ जुन खालको त्यहाँ विभेद छ, यी सबै विषयलाई नै संशोधन गर्नको निम्ति विज्ञ समितिले अझै परिमाणित दियोस् भन्ने जुन हाम्रो भनाइ हो, त्यसमा हामी दृढतापूर्वकै छौँ। यो आवाज हामीले निरन्तर उठाएका थियौँ र जहाँसम्म तपाईँले भन्नुभयो यो अब हामीले चाहिँ पहिले किन भनेनौँ, हामी त निरन्तर जब सरकारमै छौँ र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त।
तराई मधेसमा तीव्र दमन भइरहेका बेला संविधानको घोषणा गरेर सरकारले पहिले नै गलत कदम उठाएको पनि नेताहरूले बताएका छन्। सरकारले त्यसबेला गरेको गल्ती सुधार गर्ने मौका गुमाएको पनि उनीहरूको भनाइ छ। संविधानविदहरूको विज्ञ टोली बनाएर संविधान संशोधनका विषयमा छलफल गर्ने प्रस्तावलाई प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिएको पनि पार्टीको दावी छ।
समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने?
समर्थन फिर्ता लिएसँगै समाजवादीले संविधान संशोधन, शासकीय स्वरूप, पहिचान सहितको संघीयता, नामाङ्कन सीमाङ्कन सहितको संरचना, निर्वाचन प्रणाली, नागरिकता लगायतका विषयलाई लिएर जनअभियान सञ्चालन गर्ने जनाएको छ। साथै पार्टी सुदृढीकरण र विस्तार अभियान सँगसँगै पार्टीका गतिविधि तीव्र बनाएर सदन, सडक र जनतामाझ आफ्ना कुरा राख्ने पनि नेताहरूले बताएका छन्। साथै सरकारको 2/3 दम्भ समाप्त भएको र राजपासँग सकेसम्म वार्ताको वातावरण तयार गरी पार्टी एकीकरण गर्ने पनि पार्टीको भनाइ छ। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।